आजको टपिक रहेको छ फेसबुक पेजको बारेमा। तपाईहरुले फेसबुक चलाउनुहुन्छ र फेसबुकमा पक्कै पनि पेज बनाउनु भएको होला, किनभने धेरै जसो साथीहरूले पेज बनाउनु भएकै छ होला। र त्यो पेजमा के हुन्छ त हामीले धेरै नै प्रयास गर्छौँ, धेरै परिश्रम गरिसके पछाडि हामीले त्यसमा 2000 प्लस अथवा 3000 5000 जति हामीले त्यहाँ लाइक पुर्याइसके पछाडि के हुन्छ, हाम्रो टपिक चेन्ज भएको हुनसक्छ। हामीले जुन कामको लागि त्यो पेज खोलेका थियौँ त्यो काम बन्द भएको हुनसक्छ अथवा त्यो काम हामीले छोडेको हुनसक्छ। र त्यसपछि हामीले नयाँ काम सुरु गर्यो अथवा नयाँ टपिकमा काम गर्न मन लाग्यो भनेदेखि त्यसको नाम चेन्ज गर्नुपर्ने हुन्छ। डाइरेक्ट हामी यदि एडिटमा गएर चेन्ज गर्छौँ भने एप्रुभ हुदैन। र त्यसो भएको हुँदा तपाईँसँग भएको जुन धेरै लाइक भएको पेज छ त्यसको नाम चेन्ज कसरी गर्ने त्यसको बारेमा केही ट्रिक छ, त्यो म तपाईँलाई आज हजुरलाई बताउन गइरहेको छु।
साथीहरु, त्यसपछि तपाई आफ्नो ब्राउजरमा गएर फेसबुक ओपन गर्नुहोला। फेसबुकमा तपाईले आफ्नो जुन फेसबुक पेज रहेको छ, जुन फेसबुक पेजको तपाईले नाम चेन्ज गर्नु छ त्यो फेसबुक पेज तपाईले ओपन गर्नुहोला। जस्तै मैले तपाईको सामु अहिले आउनुहोस् सिकौँ एउटा पेज छ, फेसबुक पेज मेरो खोलेको छु अथवा देखाएको छु, यसको नाम छ आउनुहोस् सिकौँ। यो जुन मेरो पहिला युट्युब च्यानलको नाम थियो मैले त्यसलाई चेन्ज गरेँ, स्लगर सफ्ट बनाएको छु। अब मलाई के छ त भने यो नामलाई चेन्ज गर्नुपर्नेछ र यो नाम चेन्ज गर्नको लागि के गर्नुपर्छ त भने तपाई यहाँ देख्न सक्नुहुन्छ सिमोर भन्ने छ, यो सिमोरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई तल जानुभयो भने देख्न सक्नुहुन्छ अबाउट, र यो अबाउट सेक्सनमा गइसके पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ नेम आउनुहोस् सिकौँ हैन, यो क्याटेगोरी रहेको छ, क्याटेगोरी मैले यहाँबाट एडिट गर्न सक्छु। त्यसपछि नेम चाहिँ मैले यहाँबाट एडिट गर्छु। युजर नेमको लागि मैले यहाँबाट क्रिएट गर्न सक्छु, मैले अहिले गरेको छैन। यदि तपाईले गर्नुभएको छ भने तपाईको युजर नेम यहाँ देखिन्छ। त्यसपछि म जान्छु एडिटमा। एडिटमा गइसकेपछि जुन मेरो करेन्ट पेज नेम रहेको छ आउनुहोस् सिकौँ, त्यसपछि मैले न्यू पेज नेम के दिने हो त त्यो अनुसार मैले यहाँ चेन्ज गर्छु। जस्तै मैले यहाँ एक्जामको लागि SLOGGR स्लगर सफ भनेर राखेर कन्टिन्यूमा क्लिक गरेँ। कन्टिन्यूमा क्लिक गरिसके पछाडि त्यसपछि यहाँ के भनेको छ त भने तपाईले देख्न सक्नुहुन्छ कि तपाईले यो पेजको नेम चेन्ज गर्न लागि रिक्वेस्ट पठाउनु भएको छ। यो यहाँ इन्फर्मेसनहरू रहेको छ, तपाईले यो पढ्नुहोला। त्यसपछि तपाईले रिक्वेस्ट चेन्जमा क्लिक गर्नुहोस्। रिक्वेस्ट चेन्जमा क्लिक गरिसके पछाडि तपाईको अगाडि एउटा इन्फर्मेसनहरू आउँछ र यहाँ के भनेको छ, we have reviewing your name change request. तपाईले जुन रिक्वेस्ट पठाउनु भएको छ नेम चेन्जको लागि त्यो हामीले रिभ्यू गर्छौँ। त्यसपछि तपाईलाई 3 दिनभित्र अथवा त्यहाँभन्दा बढी पनि लाग्न सक्छ, त्यसमा तपाईलाई नोटिफाई गराइनेछ कि तपाईको जुन रिक्वेस्ट छ त्यो एक्सेप्ट हुन्छ कि हुँदैन। र त्यसपछि तपाईले ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ नोटिफिकेसन आइसकेको छ। मलाई के आएको छ त भने के आएको छ भन्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईले we were not able to approve your request to change your page name हैन। तपाईको जुन पेज नेम छ त्यसलाई हामीले चाहिँ चेन्ज गर्न सक्दैनौँ भनेर यहाँ तपाईलाई नोटिफाई गराइसक्यो। भन्ने पछाडि तपाईले के बुझ्न सक्नुहुन्छ त भने हामीले डाइरेक्ट नेम चेन्ज गर्न मिल्दैन फेसबुकको। यदि रिक्वेस्ट एक्सेप्ट भएन भनेदेखि तपाईले 7 दिनसम्म त्यसलाई चेन्ज गर्न सक्नुहुन्न अथवा त्यसलाई तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्न। यदि तपाईको पेज चेन्ज भयो भने पनि तपाईले 7 दिनसम्म फेरि त्यसको नेम चेन्ज गर्न सक्नुहुन्न। त्यसको लागि के गर्ने त भनेपछि अब 7 दिन कुर्नुपर्ने हुन्छ। अब अहिले तपाईलाई मैले देखाउनुको लागि मेरो नेक्स्ट कुनै अर्को पेजमा तपाईलाई गरेर देखाउँछु। तपाईले यति भएपछि बुझ्नुभयो कि डाइरेक्ट हामीले नेम चेन्ज गर्न मिल्दैन। साथीहरु, मैले तपाईलाई देखाउनुको लागि मेरो अर्को फेसबुक पेज रहेको छ विथ बेस्ट सपोर्ट भनेर। यो विथ बेस्ट सपोर्टलाई हामीले कसरी चेन्ज गर्न सकिन्छ त हैन। अब यसको लागि हामी अब तपाईलाई देखाउँछु। तपाईले अघि हेरिहाल्नुभयो कि हामीले डाइरेक्ट नेम चेन्ज गर्न सकिँदैन। त्यसको लागि हामी अबाउटमा जान्छौँ। अबाउटमा गएर के गर्ने त भने अब हामी जान्छौँ नेममा, यसलाई एडिट गर्छौँ। एडिट गरिसके पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ करेन्ट नेम यो रहेको छ, हामीले चेन्ज गर्ने रहेको छ। अब यसको लागि हामीले के गर्ने हो त भने पछाडि जुन विथ बेस्ट सपोर्ट हाम्रो पहिला दिएको नेम छ त्यो हामीले यहीँ रहन दिने। त्यसपछि मैले यसको नाम अलग थप गर्छु, जुन मैले चेन्ज गर्नु छ यस पछाडि यो पेजको नाम राख्नु छ त्यो नाम यसको पछाडि दिन्छु। जस्तै स्लगर SLOGGR स्लगर सफ भनेर मैले यहाँ दिएँ है। यो दिइसके पछाडि त्यसपछि हामीले यसलाई के गर्छौँ त कन्टिन्यू गर्छौँ। कन्टिन्यू गरिसके पछाडि यहाँ सबै कुरा पढिसके पछाडि रिक्वेस्ट चेन्जमा हामीले चेन्ज गर्छौँ।
त्यसपछि हामीले यहाँ हेर्नेछौँ हाम्रो जुन रिक्वेस्ट हामीले गरेका थियौँ त्यो चेन्ज हुन्छ कि हुँदैन। र अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रिक्वेस्ट हैन, यहाँ तपाईँलाई म देखाउँछु, your request to change your page name has been approved भने पछाडि तपाईँको फेसबुक पेजको नेम चाहिँ चेन्ज भइसकेको छ, एप्रुभ भइसकेको छ। अब यसको लागि हामीले अब जस्तो अघि राखियो आउनुहोस् सिकौँ, जस्तै यहाँ गएर हेरौँ। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ विथ बेस्ट सपोर्ट स्लगर सफ्ट भनेर हाम्रो नेम चेन्ज भइसकेको छ हैन। अब त्यस पछाडि अब हामीले के गर्ने त भने अब तपाईँले यसको नेम चेन्ज गर्न यदि तपाईँले खोज्नुभयो भनेदेखि यहाँ भनेको छ enable to change name again until August 29 at 6:45 PM भने पछाडि लगभग आज 21 हो, सायद 22 हो, 22 भएपछि लगभग 7 दिन पछाडि मात्रै तपाईँले यो नेम चेन्ज गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँ फेरि नेक्स्ट 7 डे पछाडि अबको 7 दिन पछाडि तपाईँ आउनुहोला। त्यसपछि एडिटमा क्लिक गरेर तपाईँले यो जुन अगाडिको नाम छ यो नामलाई चाहिँ तपाईँले डिलिट गरिदिनु होला र त्यसपछि स्लगर सफ्टलाई मात्रै राखेर नेम चेन्जको लागि रिक्वेस्ट गर्नुभयो भनेदेखि तपाईँको फेसबुकको जुन नेम छ त्यो चेन्ज हुनेछ साथीहरू।
साथीहरू यसै गरी तपाईँले आफ्नो फेसबुक पेजलाई चेन्ज गर्न सक्नुहुन्छ, गरी हेर्नुहोला, मैले गरेको छु, पक्कै पनि एप्रुभ हुन्छ। र यसो गरेर तपाईँले चेन्ज गर्नुभयो भने तपाईँको ब्रान्ड अथवा तपाईँले गरेको काम गर्न पनि तपाईँलाई मजा लाग्छ, किनभने नाम र काम फरक भयो भने काम गर्न पनि मजा हुँदैन। त साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो? आशा गर्छु पक्कै राम्रो लागेको होला। यदि केही समस्या छन् यो टपिक सम्बन्धी, यो विषय सम्बन्धी भने कमेन्ट गर्नुहोला, मैले पक्कै पनि तपाईँलाई यसको रिप्लाई दिने नै छु। र यस्तै ट्रस्टेड र नलेजेबल टपिकको लागि हामीसँग जोडिरहनुहोला। आशा गर्छु तपाईँलाई भिडियो राम्रो लाग्यो होला।